राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण भएका छन् भने 47.09% विद्यार्थी नन ग्रेड अर्थात् अनुत्तीर्ण भएका छन्। गत वैशाख 14 गतेबाट सञ्चालित परीक्षामा 5542 विद्यालयका नियमिततर्फ करिब 4 लाख परीक्षार्थी सहभागी भएका थिए। 77वटै जिल्ला र जापानको एक समेत गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। यसपटक काठमाडौँ जिल्लामा परीक्षणका रूपमा स्वचालित प्रक्रियाबाट परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गरिएको थियो। गत असारमा प्रकाशित एसईको जस्तै कक्षा 12 को पनि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन भएको हो, जसमा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35 अङ्क नल्याएका विद्यार्थी फेल हुने प्रावधान छ। कक्षा 12मा 2078देखि नै उक्त निर्देशिका अनुसार नतिजा सार्वजनिक हुँदै आएको छ। यसरी नतिजा सार्वजनिक भएपछि अनुत्तीर्ण मानिएका 1,87,000 विद्यार्थीको नन ग्रेडिङ अर्थात् एनजी आएको छ।